कविको अज्ञात चिहानले बोलाइरहे झैँ लाग्छ मलाई। तपाई पत्याउनुहोस् नपत्याउनुहोस्, मध्यरातमा मलाई बाडुल्की लाग्छ क्रोधित झिल्का र फिलिङ्गाहरूको, मलाई बाडुल्की लाग्छ आग्नेय खोपडीहरूको, मलाई बाडुल्की लाग्छ विचार, विचार र विचारहरूको। त्यो कवि जो ज्ञात छ तर अज्ञात छ उसको चिहान। सुनेकी छु उसलाई आफ्नो चिहान आफै खन्न लगाएका थिए रे जल्लादहरूले, जलाएर उसका सबै किताबहरू खरानी महोत्सव मनाएका थिए रे आततायीहरूले, र बीच सडकमै उसको नाङ्गो छातीमा गोली ठोकेका थिए रे बर्बरताका हिमायतीहरूले। उसको विभत्स हत्या धेरैलाई देखेका थिए आफ्नै आँखा अगाडि। उसको विभत्स हत्या धेरैले देखेका थिए आफ्नै आँखा अगाडि, तर कहाँ लगियो उसको लास अझै पनि अज्ञात नै छ रे उसको लासको कथा। कहाँ गाडियो उसलाई र कहाँ छ उसको चिहान अझै पनि अज्ञात नै छ रे उसको चिहानको कथा। चिहान मृत्युको गीत मात्र गाउँदैन रहेछ, चिहान मृत्युको गीत मात्र गाउँदैन रहेछ। चिहान अचम्मले मृत्युको क्यानभासमाथि टेकेर जीवनको पक्षमा वकालत पनि गर्दो रहेछ, मुक्तिको पक्षमा नयाँ नयाँ मुक्ति गानहरू पनि आविष्कार गर्दो रहेछ। थाहा छैन मध्यरातमा किन बोलाउँछ मलाई अघिको कविको अज्ञात चिहानले सधैँ सधैँ। थाहा छैन मध्यरातमा किन बोलाउँछ मलाई कविको अज्ञात चिहानले सधैँ सधैँ। मेरो चेतनाको आकाशमा किन नक्षत्रहरू प्रश्न मात्रै गर्न मन पराउँछन् अचेल। मलाई थाहा छैन धेरै कुरा, तर पक्कै पनि थाहा छ एउटा कुरा, त्यसै खेर जाने छैन उसको सोच र सङ्घर्षको रक्त आख्यान, त्यो विद्रोह र बगावतको जब्बर आख्यान। आजकल आफ्नै मस्तिष्क निचोरेर म विद्रोही फुलका बेर्नाहरूमा पानी हालिरहेछु। आजकल आफ्नै मस्तिष्क निचोरेर म विद्रोही फुलका बेर्नाहरूमा पानी हालिरहेछु, किनभने मलाई चढाउनु छ फुल मेरो प्रिय कविको चिहानमा। मध्यरातमा मेरो प्रिय कविको अज्ञात चिहानले बोलाइरहे झैँ लाग्छ मलाई। मध्यरातमा एउटा कविको अज्ञात चिहानले बोलाइरहे झैँ लाग्छ मलाई। मध्यरातमा एउटा कविको अज्ञात चिहानले बोलाइरहे झैँ लाग्छ मलाई। अब एउटा मात्र कविता बाँकी छ, त्योभन्दा अगाडि एउटा छोटो कविता छ। हामी कविहरू कविता लेख्छौँ, कहिलेकाहीँ कविताको उपादेयतामाथि प्रश्न गर्ने गरिन्छ। कविताले के गर्छ, कविताले के गर्छ, के तिम्रो कविताले आकाशको तारा झार्छ, अथवा यस्तै यस्तै खालका प्रश्नहरू, समाज बदल्छ भने जस्ता कतिपय प्रश्नहरू गर्ने गरिन्छ। आगो आगो हो, पानी पानी हो। र यस्ता प्रश्नहरू सुन्दाखेरि मलाई कस्तो लाग्छ भने त्यो पानीले किन कागजलाई जलाउन सक्दैन भनेर सोधिएका प्रश्नहरू जस्तै मलाई लाग्छन्। कविताप्रति मेरो अगाध विश्वास छ। एउटा विश्वासमा मैले एउटा छोटो कविता लेखेकी थिएँ, बम र कविता नाममा। तिमी बमको कुरा गर्दैछौ, म कविताको कुरा गर्दैछु। तिमी बमको कुरा गर्दैछौ, म कविताको कुरा गर्दैछु। पराकाष्ठामा पड्कन त दुवै थोक पड्कन्छ, बम पनि र कविता पनि। फरक यति हो, फरक यति हो, तिम्रो बम पड्कियो भने तिमीलाई पनि सिद्ध्याउँछ त्यसले, मेरो कविता पड्कियो भने मलाई अमर बनाउँछ यसले। कविताप्रतिको मेरो यो विश्वाससँगै अब म अन्तिम कवितामा जान चाहन्छु र यो अन्तिम कविता पाठ गर्नु अघि म आयोजक संस्था समर्पण साहित्य परिषद् र विशेष गरी यसका बहिनी अध्यक्ष उषा बहिनी, यसै गरी यस संस्थाका संरक्षक एलबी छेत्रीज्यूका प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र जहिले पनि मसँगै रहनुहुने, मेरो साथमै रहनुहुने, जो मेरो ऊर्जा, मेरो प्रेरणा, मेरो आत्मबल सबैका स्रोत हुनुहुन्छ मेरो बाबा स्वरूप भक्त, यसै गरी कवि तीर्थ अङ्कल, उहाँका प्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँले अघि नै भनिसक्नु भएको छ कि उपस्थिति नै शुभकामना होइन भनेर। पक्कै पनि उहाँहरूको उपस्थितिले धेरै अर्थ लाग्दछ मेरो जिन्दगीमा र त्यो उपस्थितिका निम्ति पनि म उहाँहरूका प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज धरानदेखि यहाँसम्म आउनुभएको छ कुन्ता शर्मा, भवानी छेत्री, गण्डकी पुत्रज्यूहरू, उहाँहरूका प्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्रष्टा परिचयका निम्ति साथी भूपेनलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण चितवनको यो अब म जाँदाखेरि सम्पूर्ण यो चितवनको माया र आत्मीयता सँगै लिएर जानेछु। अन्य थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका प्रति पनि हार्दिक आभार व्यक्त गर्दैछु। यो एकल कविता वाचनको अन्तिम कविता वाचन गर्न चाहन्छु। कविताको उपादेयतामाथि गरिएको प्रश्नमा एउटा जवाफ हो यो मेरो कविता। यसको नाम छ सुन्तलाको रस। जति निचोरे पनि मेरा कविताहरूलाई एक थोपा पनि झर्दैन सुन्तलाको रस।
जति निचोरे पनि मेरा कविताहरूलाई एक थोपा पनि झर्दैन सुन्तलाको रस। के कविता हँसुली वा कल्ली हो वा कुनै झुमरा नाच हो कविता, सोधिछ भने थरुनी दिदीले भन्दिनु, मागी सकिएपछि घरको आँगनमा टुप्लुक्क आइपुगेको पाहुना जस्तै हो कविता। असमयमै आउँछ तर समयको गीत गाउन जान्दछ कविता। कटकट कटकट निलो तुथो ओठ हो कि सन्तुलन फुस्कीको बक्खु वा उनीको टोपी हो कविता, सोधेछन् भने पाङ्जोरले दाइले भन्दिनु, कविता बटुकोमा खनाइएको त्यही मदिराको अर्धसत्य हो, जुन मदिरामा आधा मदिरा हुन्छ, आधा मनमौजी पीडाहरूले दिने बेहोसी हुन्छ। जान्दछ कविता माथि माथि लेखमा वृद्ध दुःखहरूले वृद्ध भत्ता पाउँदैनन् कहिल्यै। न्यायालयको ढोकामै चुक, कानुनका पानाहरूमै चुक, देवता देवदूत भनाउँदाहरूको अभ्युदयमै चुक, क्रमशः क्रमशः चुक मिसाइएका अमिला सत्यका कार्बन कपीहरू झर्लान्, चुक र चौकका दौतरी स्वादहरू झर्लान्, तर जति निचोरे पनि मेरा कविताहरूलाई एक थोपा पनि झर्दैन सुन्तलाको रस। मेरो आफ्नै रेडबुकमा लेखेकी छु मैले एउटा रातो हरफ। मेरो आफ्नै रेडबुकमा लेखेकी छु मैले एउटा रातो हरफ। बौद्धिक जुम्राहरू असाध्यै खतरनाक हुन्छन्, मस्तिष्क माथिको पर्यावरण बिगार्न खप्पिस। मेरो समयका नयाँ मार्क्स र जुम्राहरू उस्तै उस्तै लाग्छन् मलाई। समानताको उत्तर आधुनिक मेलोड्रामा र कृत्रिम वक्षहरू पनि उस्तै उस्तै लाग्छन्। हेर्दा मात्र राम्रा, भोग्दा संवेदना शून्य सिलिकनको थुप्रो मात्र। के कविता खलो मुठी चहार्नु हो वा आफ्नो अनुहारबाट आफैलाई मेट्नु र श्रृङ्गार पोत्नु हो, सोधिछ भने सुकमेलीवादीले भन्दिनु, कविता जबरजस्ती नथुनी खोलिएको किशोरीको त्यही रगतपक्ष फरिया हो, जुन रगतपक्ष फरियाको आजसम्म मुर्चुल्का उठ्न सकेको छैन। भुइँ मान्छे र भोगशास्त्र मेरो समयको गिन्सबर्गको अन्तिम कविताको नाम हो यो, जसको भावार्थ एउटै छ। यो समयको सबैभन्दा अराजक हत्यारालाई बन्दुकले जन्माएको होइन, भोकले जन्माएको हो। सुन्तलाको रस पिउनेहरू अर्कै वर्गमा पर्छन्। मेरा कविताहरू सुन्तलाको फ्याँकिएका बोक्रा चपाउने भोका कविताहरू हुन्। कुनै पनि धर्म ग्रन्थको करङमा टेकेर भोको कविताले कृष्ण वा पैगम्बरको दाँतमा अड्किएको एक सिता भातको समेत हिसाब माग्न सक्छ। बरु तात्तातो आँसु वा रगत झर्ला, तात्तातो आँसु वा रगतबाट उम्रने सिरुपाते रिस झर्ला, तर जति निचोरे पनि मेरा कविताहरूलाई एक थोपा पनि झर्दैन सुन्तलाको रस। जति निचोरे पनि मेरा कविताहरूलाई एक थोपा पनि झर्दैन सुन्तलाको रस। हस्, यहाँहरू सबैको प्रति हार्दिक आभार व्यक्त गर्दछु। पोखरामा छु, पोखरेली युवा सांस्कृतिक परिवारसँग आबद्ध छु। आज हामीसँगै यात्रामा हाम्रो पोखरेली युवा सांस्कृतिक परिवारका उपाध्यक्ष सुरेश राणाभाट पनि आउनु भएको छ। उहाँलाई पनि उहाँ हाम्रो सम्पूर्ण पोखरेलीको प्रतिनिधित्व गरेर उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मेरो कविता सुन भनेर हिजोदेखि अमृत सुवेदी गुराँस भाइ बस्नु भएको छ। हिजै फर्किनुपर्ने मान्छे, मलाई माया गर्ने उहाँहरू जस्ता थुप्रै भाइ बहिनीहरू हुनुहुन्छ, त्यसको निम्ति पनि आभार व्यक्त गरेँ। सम्पूर्ण चितवन र यो चितवनको माया र माया आत्मीयताको निम्ति हार्दिक आभार गर्दै मेरो कविता चाहिँ सकिएको जानकारी गराउँछु। धन्यवाद।
यो धन्यवाद या यो आभार हामी कति पनि प्रकट गर्न सक्दैनौँ शब्दमा। यहाँले जति कविताहरू सुनाउनुभयो ती कविताहरू अत्यन्तै मार्मिक छन्। ती कविताहरूको लागि र पोखरादेखि चितवनसम्म पाल्नु भएको यो आतिथ्यको लागि हामी पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब हामी लगभग कार्यक्रमको अन्तिम चरणतिर लाग्दैछौँ। यसै क्रममा म सानो मन्तव्यतिर लाग्छु। मन्तव्यको क्रममा म छोटो मन्तव्य भन्छु, केवल मन्तव्यको समय हुनेछ 2 मिनट 20 सेकेन्ड। मन्तव्यको लागि साहित्यकार श्री गोविन्दराज विनोदी सरलाई म हार्दिक अनुरोध गर्दछु।